शिक्षा भनेको के हो? कसरी हामीले झुटो शिक्षालाई चिन्ने? हामीले फलद्वारा उनीहरूलाई चिन्नेछौँ। हामीलाई थाहा छ कि प्रभु येशू ख्रीष्टले भन्नुभएको छ अन्तिम दिनमा धेरै झुटो शिक्षाहरू आउनेछन्। अनि अहिले त्यो हामीले देखि पनि रहेको छ। हामीले चारैतिर हेऱ्यो भने अहिले म्याक्सिमम् झुटो शिक्षाहरू जहाँ पनि फैलेको छ। अनि हाम्रो पास्टर बुवाहरूले नि हामीलाई भन्नुहुन्छ झुटो शिक्षामा जानुहुन्न, बच्नुपर्छ, त्यो झुटो शिक्षा हो। तर आज चाहिँ हामी के जान्नेछौँ, झुटो शिक्षा भनेको के हो, कसरी झुटो शिक्षालाई चिन्ने, यो चाहिँ झुटो शिक्षा हो भनेर। ओके, किन भन्दाखेरि मान्छेले वचनको आधारित होइन, तर सबैले झुटो शिक्षा भनेको कारण झुटो शिक्षा हुन्छ। तर हामीले त्यसरी चिन्ने होइन, हामीले वचन अनुसार हरेक कुराको टेस्ट गर्नुपर्छ। ओके, अनि हाम्रो चाहिँ अर्को प्रब्लम के छ भन्दाखेरि हरेक जवानहरू बाइबल कलेज जान्छ जुन एकदम राम्रो, तर उहाँहरू फर्केर आउनु भएपछि उहाँहरूले ज्ञानले भन्दा नि घमण्डले फर्केर आउनुहुन्छ। अनि आफ्नो लिडर, आफ्नो पास्टर होइन, बाहिरको सबैले झुटो भन्न थाल्नुहुन्छ। आफूले जे सिकेको छ त्यो मात्रै साँचो, अरू सबै झुटो। यो चाहिँ मेन समस्या छ। ओके, हाम्रो समस्या चाहिँ बाहिरको झुटो शिक्षा भन्दा नि जवानहरूको छ। किन भन्दाखेरि उहाँहरू ज्ञानले भन्दा घमण्डले बढेर आएको हुन्छ। ओके, मैले के भन्छु, अब झुटो शिक्षा अब मेरो अनुसार होइन, तर प्रभुको वचनले के भन्छ, हाम्रो वचन चाहिँ जरा हुनुपर्छ है, फाउन्डेसन हुनुपर्छ। यदि तपाईँले यो प्रभुलाई जब परीक्षा लियो शैतानले के भन्यो, प्रभुले लेखेको छ, प्रभुले भन्नु भएन कि मलाई मेरो पास्टर बुवाले यस्तो भन्नुभएको थियो, उहाँले के भन्नुभयो, लेखेको वचनमा उहाँले देखाउनु भयो। यसो आफै लिभिङ वर्ड, जीवित वचन हुन्छ, जीवित वचनले लिखित वचनमा आफ्नो ध्यान केन्द्रित गर्नुभयो। त्यो हाम्रो पनि एउटा काम हो, हामीले चाहिँ जे पनि वचनद्वारा पर्खनुपर्छ, टेस्ट गर्नुपर्छ। कसरी झुटो शिक्षालाई चिन्ने? पहिलो यूहन्ना 4:1 यसो लेखेको छ, प्रिय हो, जुनसुकै आत्मालाई विश्वास नगर, तर आत्माहरू परमेश्वरबाट आएको हुन् कि होइनन् भनेर तिनको जाँच गर, किनभने धेरै झुटो अगमवक्ताहरू यस संसारमा निस्केका छन्। त्यति बेला आजभन्दा 2000 वर्ष अगाडि भन्दैछ कि अब झन् आज कति निस्क्यो होला। यसैबाट तिनीहरू परमेश्वरका आत्मालाई चिन्छौ कि हरेक आत्मा जसले ख्रीष्ट येशू शरीरमा आउनुभएको भनी स्वीकार गर्छ त्यो परमेश्वरबाट हो। ओके, साँचो शिक्षाले चाहिँ त्रिएक परमेश्वरमाथि विश्वास गर्छ, पिता, पुत्र, पवित्र आत्मा। यो चाहिँ हाम्रो फाउन्डेसन हो। यदि कसले यसमा नै विश्वास गर्दैन भने अरू कुरा हामीलाई चाहिँदै चाहिँदैन त्यो छुट्याउन कि यो झुटो कि साँचो। मेन फाउन्डेसन पिता, पुत्र, पवित्र आत्मा। यदि कुनै पनि शिक्षाले, कुनै पनि मण्डलीले, कुनै पनि संस्थाले पिता, पुत्र, पवित्र आत्मामाथि विश्वास गर्दैन भने त्यो झुटो शिक्षा हो, त्यहाँ जानु हुँदैन, डिबेट नै खत्तम। येशूलाई स्वीकार नगर्ने हरेक आत्मा परमेश्वरबाट होइन, तर ख्रीष्ट विरोधीका आत्मा हो। अहिले हामी हेर्न सक्छौँ होइन, हामी पितालाई विश्वास गर्छौँ, पुत्रलाई गर्दैनौँ होइन। हामी विभिन्न अनौठो शिक्षाहरू आएको छ, वचन लेखेको छ, अन्तिममा नयाँ नयाँ पाखण्डहरूको दिनदिन उद्घाटन हुन्छ भनेर लेखेको छ। अनि अहिले त्यही भएर हामी पितालाई विश्वास गर्छौँ, पुत्रलाई गर्दैनौँ। पुत्रभन्दा पिता ठुलो हो। उहाँ पिताले नै आफ्नो पुत्रलाई पठाउनु भयो अनि भन्नुभयो जोसँग पुत्र छ त्योसँग जीवन छ। लेखेको छैन कि पिता जोसँग छ त्योसँग जीवन, पिताले भन्नुभयो पुत्रलाई पठाएर जोसँग पुत्र छ त्योसँग जीवन छ। अनि शैतानलाई थाहा, अनि शैतानले यसरी झुकाउनु खोज्छ। अनि झुटो शिक्षाको मेन फाउन्डेसन भनौँ, उनीहरूले त्रिएक परमेश्वरलाई विश्वास गर्दैन, पिता, पुत्र, पवित्र आत्मा। अनि येशू ख्रीष्ट देहमा आउनु भएको कुरा पनि विश्वास गर्दैन, अनि येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ भन्ने कुरा पनि विश्वास गर्दैन। उनीहरूले चाहिँ होइन येशू ख्रीष्ट मान्छे मात्रै हुनुहुन्छ, प्रोफेट मात्रै हो भन्ने कुरा विश्वास गर्छ, तर त्यो झुटो शिक्षा हो। पिता, पुत्र, पवित्र आत्मा हामीले उत्पत्तिमा हेर्न सक्छौँ। के भन्नु परमेश्वर, आओ हामी मानिसले आफ्नो स्वरूप र समानतामा बनाउँ। हामी भनेको छ पिता, पुत्र, पवित्र आत्मा। पवित्र आत्मा समुद्रमाथि पानीमाथि मन्ड्राउनु भएको छ होइन। अनि परमेश्वरले बोल्नु भएको छ, अनि जब बोल्नुभयो वचन निस्क्यो। येशू के हो? वचन। अनि यदि कसैले यस्तोहरू विश्वास गर्दैन भने तिनीहरू झुटो शिक्षा हो, त्यो ठाउँमा जानु हुँदैन, खेल्नै खत्तम। अब अरू डिबेट नै छैन यसको लागि। पिता, पुत्र, पवित्र आत्मामा कसैले विश्वास गर्दैन भने नजाने। अनि अर्को चिन्ह फल्स टिचिङको के हो भन्दाखेरि मत्ती 7:15 यसो लेखेको छ, तिनीहरूको फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। फलबाट। गलाती 5:22 के लेखेको छ, प्रेम, आनन्द, शान्ति, धैर्य आदि होइन, यिनीहरू चाहिँ पवित्र आत्माको फल हो। अनि उनीहरूको फलद्वारा तिमीहरूले चिन्नेछौ। यदि तपाईँ कुनै मिटिङमा जानुहुन्छ अनि त्यहाँ मिटिङबाट आएपछि तपाईँले होइन रक्सी खान सिक्नुहुन्छ, मूर्ति पूजा फेरि गर्न सिक्नुहुन्छ, मरियमलाई होइन प्रार्थना गर्न सिक्नुहुन्छ, यस्तो यस्तो सिक्नुहुन्छ, चुरोट खान यस्तो सिक्नु भयो भने चाहिँ त्यो चाहिँ झुटो शिक्षा। के लेखेको छ? फलद्वारा चिन्नेछ। ओके, अनि त्यो पनि झुटो शिक्षा, यस्तो सिकाउनेहरू पनि। नेपालमा पनि एउटा झुटो शिक्षा छ होइन, हजुरहरूलाई थाहा होला। त्यहाँ पनि पिता पुत्र पवित्र आत्मा विश्वास गर्छ, तर के सबै कुरा गर्छ होइन, चुरोट खान मिल्ने, गाँजा खान मिल्ने, अनि सबै कुरा गर्न मिल्ने कि मूर्ति पूजा गर्न मिल्ने, सबै चाडपर्व मान्न मिल्ने। यो चाहिँ झुटो शिक्षा हो। यहाँ के लेखेको छ? फलद्वारा चिन्नेछौँ। अब उहाँहरूको फल कस्तो छ त? उहाँहरूको सेवकाईको फल कस्तो छ? उहाँहरूको जुन सिकेर आउँछ, उहाँको चेलाहरूले कस्तो जीवन बिताउँदैछ त, जुन सेवकाईको त्यहाँको विश्वासीहरूले। ओके, तर कुनै यस्तो सेवक छ जहाँ पिता पुत्र पवित्र आत्मालाई विश्वास गर्छ अनि पवित्र आत्माको फल पनि राम्रो छ त्यहाँ, तर उनीहरूले यस्तो काम गर्छ जुन तपाईँलाई लाग्छ गलत हो, तर उहाँहरूले प्रचार गर्दाखेरि वचनद्वारा सिकाउँछ। अब के गर्ने त? त्यो झुटो शिक्षा होइन। जस्तै कि आत्मामा लड्ने, ओके, जस्तो हामीले युट्युबहरूमा हेर्न सक्छौँ कि होइन, प्रचारकले हात राख्दाखेरि मान्छेहरू लड्छ, अनि नयाँ नयाँ विश्वासमा के प्रश्न हुन्छ, कसरी लड्यो, यो त झुटो शिक्षा होला। वचनमा चाहिँ हामीले ध्यान दिएर पढ्नुपर्छ। जब पावलको येशूसँग इन्काउन्टर भएको छ, पावल लडेको छ। प्रकाशित वाक्यमा जब योहन्नाले येशूले देखेको छ, योहन्ना पनि लडेको छ। पुरानो नियममा नि हेऱ्यो भने जब प्रभुको महिमा आउँथ्यो त्यहाँ पुजारीहरू लड्थ्यो। अनि तर हामीले सुरु सुरु विश्वासी हुँदाखेरि चाहिँ यस्तो बुझ्दैन होइन, हामीले चर्चमा त नर्मल देखिरहेको हुन्छौँ, तर त्यस्तो मिनिस्ट्री या मिटिङमा गएपछि हामीलाई लाग्छ यिनीहरू झुटो शिक्षा हो क्या, तर हामीले चाहिँ वचनद्वारा हेर्नुपर्ने हुन्छ। अनि अन्य भाषामा प्रार्थना गर्ने होइन, अब कति अब ब्याप्टिस्ट के के भन्छ डिनोमिनेसनहरू, ओके, अनि पवित्र आत्माको कामहरू देख्छौँ होइन, नयाँ नयाँ कामहरू देख्छौँ, कहिले के भएको कहिले के भयो होइन, मान्छेहरू हाँसिरह के अब यो झुटो शिक्षा हो कि होइन। उनीहरूले पनि पिता पुत्र पवित्र आत्मालाई विश्वास गर्छ, पवित्र आत्माको फल पनि छ होइन, राम्रोसँग बोल्नुहुन्छ, सबै काम राम्रो, तर यो चाहिँ के हो लाग्छ। अब यता हेर्नुहोस्, हो पवित्र आत्माको वरदानलाई मान्छेले एब्युज गरेको छ होइन। धेरै यस्तो व्यक्तिहरू पनि छ जसले पवित्र आत्माको वरदानलाई पैसाको निम्ति युज गर्यो, मान्छेलाई होइन एब्युज गर्नको निम्ति युज गर्यो। तर यो भन्नेमा पवित्र आत्माको वरदान अहिले छैन या हामीले त्यसलाई युज गर्न हुन्न भन्ने होइन। जस्तै यही बाइबललाई, परमेश्वरको वचनलाई झुटो शिक्षाले तपाईँ होइन झुटो शिक्षामा गएर उनीहरूले कतिपय झुटो शिक्षाले बाइबल नै युज गर्छ। अब यसको मतलब उनीहरूले झुटो शिक्षाले बाइबल युज गरेको भन्दैमा अब हामीले बाइबल पढ्न छोड्ने त होइन नि। त्यसरी नै हत्या गर्ने मान्छेले नि त चक्कु चलाउँछ। अब उनीहरूले चक्कुले हत्या गर्यो भन्दैमा अब हामीले तरकारी काट्नलाई चक्कु युज नगर्ने त होइन नि। तर त्यो त राम्रैको लागि बनायो नि, तर मान्छेहरूले पनि नराम्रोको लागि युज गरे। यसरी नै पवित्र आत्माको वरदान नै प्रभुले मण्डलीको वृद्धिको निम्ति दिनुभएको, तर मान्छेले एब्युज गर्यो। अब यसको मतलबमा हामीले अब दुईवटा पक्ष छ, एउटा एक्सट्रिममा नि जानु हुँदैन, अनि अर्को चाहिँ छँदै छैनमा नि जानु हुँदैन। हामी चाहिँ बिचमा होइन अर्डरमा राम्रोसँग युज गर्नुपर्छ त्यसलाई, ताकि सबै विश्वासीको वृद्धि होस्। बाइबलमा के लेखेको छ? अन्तिम दिनमा झुटो चिन्हहरू चमत्कार गर्नेहरू आउनेछ। तर बाइबलमा यो पनि लेखेको छ होइन, मलाई विश्वास गर्नेहरूको चिन्ह यो हुनेछ, उनीहरूले भूतहरू दबाउनेछ, बिरामीहरू निको पार्नेछ, नयाँ भाषामा बोल्नेछ। हामीले चाहिँ वचनलाई वचनसँग दाँच्नुपर्छ, आफ्नै इन्टरप्रिटेसन हुँदा नि वचनलाई कसरी इन्टरप्रेट गर्छ। यदि तपाईँले यस्तो देख्नुभएको छ जुन तपाईँलाई मन परेन या तपाईँलाई लाग्यो कि यो परमेश्वरको वचन अनुसार छैन, त्यो सेवकाईको बारेमा नराम्रो नभन्नुहोस्। बरु तपाईँलाई नराम्रो लाग्छ, मन परेन भने घरमा आउनुहोस्, प्रार्थना गर्नुहोस्, प्रभुलाई सोध्नुहोस्, प्रभु यो के हो म बुझ्दिनँ, प्रभुले तपाईँलाई बुझाउनुहुन्छ। तर तपाईँले त्यो सेवकाईहरूको विरुद्ध नगर्नुहोस्। जस्तो जब प्रभुलाई होइन फरिसीहरूले यसले बालजीभूत होइन भूतहरूको सरदारद्वारा यसले भूत निकाल्छ भने प्रभुले के भन्नुभयो? पिता पुत्रको विरुद्धमा गरेको पाप क्षमा हुन्छ, तर पवित्र आत्माको विरुद्धमा गरेको पाप क्षमा हुँदैन। होइन, उनीहरूले पवित्र आत्मालाई गाली देखाएन कि पवित्र आत्मा यो हो, पवित्र आत्मा त्यो हो। उनीहरूले चाहिँ पवित्र आत्माको कामलाई भूतात्माको काम भनेको छ। अहिले पनि हामीले अनइन्टेन्सनली यस्तै भन्छौँ। यदि कोही सेवकाईमा जान्छ होइन, मान्छेहरू आत्मामा लडेको देख्छ, हाँसेको देख्छ, रोएको देख्छ, अनि हामीले के भन्छौँ? यो त भूतात्मा हो क्या हो। हामीले हाम्रो ज्ञानको कमीले गर्दाखेरि शैतानले चाहिँ त्यहाँ मौका पाउँछ। तर वचनमा के लेखेको छ? पवित्र आत्माको विरुद्धमा बोलेको। यहाँ फरिसीहरूले के भन्यो? येशूलाई गाली देखाएन कि न त पवित्र आत्मालाई गाली देखायो, के भन्यो? यसले भूतहरूद्वारा भूत निकाल्छ अरे। अनि जब पवित्र आत्माको कामलाई भूतात्माको काम भनेको छ फरिसीहरूले। त्यसपछि प्रभुले भन्नुभयो पिताको विरुद्धमा, पुत्रको विरुद्धमा क्षमा हुन्छ, तर पवित्र आत्माको विरुद्धमा। यसकारण हामीले कतिचोटि अनइन्टेन्सनले थाहा नभएर होइन पवित्र आत्माको विरुद्धमा बोलिरहेको हुन्छौँ। अब तपाईँलाई लाग्न सक्ला, भाइ मलाई लाग्यो कि मैले नि कतिपय सेवकाहरूलाई नराम्रो भन्छु, सायद नबुझेर होला कि मैले पवित्र आत्माको विरुद्धमा पाप गरेँ त। यदि तपाईँले पवित्र आत्माको विरुद्धमा पाप गर्नुभएको छ, यदि तपाईँलाई लाग्छ भने यो चाहिँ चिन्ह हो कि तपाईँले पवित्र आत्माको विरुद्धमा पाप गर्नुभएको छैन। किनभने जसले पवित्र आत्माको विरुद्धमा पाप गर्छ त्यो फरिसीहरूलाई होइन कुनै गिल्टिनेस नै थिएन कि उनीहरूले खुल्लम खुल्ला पवित्र आत्माको होइन कामलाई भूतात्माको काम यो होइन, यो झुटो हो, यो भर्म येशूले भरमाउनुको लागि यस्तो गरे भन्थ्यो। यदि तपाईँलाई एउटा गिल्टिनेस छ कि तपाईँले पवित्र आत्माको विरुद्धमा पाप गर्नुभएको छ कि, यो चाहिँ चिन्ह हो तपाईँले गर्नुभएको छैन। मैले झुटो शिक्षा कसरी चिन्ने, हामीले होइन वचनद्वारा सिक्यौँ कि पिता पुत्र पवित्र आत्मालाई विश्वास नगर्ने अनि फलहरू यदि उनीहरूको राम्रो छैन भने, तर अनि फल पनि छ, पिता पुत्र पवित्र आत्मालाई पनि विश्वास गर्नुहोस्, तर तपाईँले नबुझ्ने काम उहाँहरूले गर्नुभयो भने कुनै पनि विरोध नगर्नुहोस्। ओके, किनभने हामीलाई थाहा छैन, हामीलाई सबै कुरा थाहा छैन, प्रभुलाई थाहा छ। अनि प्रभुले चाहिँ हरेकलाई जसरी पनि युज गर्न सक्नुहुन्छ। हामीले हेऱ्यो भने अयुबलाई परमेश्वर कसरी बोल्नुभयो, आधी हुरीद्वारा बोल्नुभयो, तर त्यही परमेश्वर एलियासँग बोल्दाखेरि एउटा सानो आवाजमा बोल्नुभयो। यसको मतलब परमेश्वर जसरी पनि बोल्न सक्नुहुन्छ, जसरी पनि काम गर्न सक्नुहुन्छ। अनि हामीले चाहिँ कतिचोटि होइन परमेश्वरको कामलाई रोकिरहेको हुन्छौँ, त्यो काम चाहिँ हामी नगरौँ। तपाईँले यो भिडियोद्वारा केही कुरा बुझ्नुभयो भने कमेन्ट गर्नुहोस्। धन्यवाद।